नमस्कार। खास गरी स्वास्थ्य नितान्त महत्त्वपूर्ण पक्ष हो। कुनै पनि सर्वसाधारण नागरिकलाई स्वास्थ्यको सुनिश्चितता हुनुपर्छ भन्ने मान्यता रहेको छ, किनकि health comes first, health should be given the primary concern भनेर पनि हामी भन्ने गर्दछौँ। टिभी बिरगंज हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभाव, रेडियो बिरगंज सुनिरहनुभएका श्रोता महानुभावलाई हामी हार्दिक स्वागत गर्दछौँ कार्यक्रम चर्चा परिचर्चामा। र बिरगंजको नारायणी अस्पतालका बारेमा चर्चा गर्नुपर्दाखेरि मुलुककै एउटा ज्येष्ठ अस्पतालका रूपमा रहेको छ। आम सर्वसाधारणले सरल र सुलभ सेवा प्राप्त गर्नुपर्छ भन्ने संविधानमा नै उल्लेखित रहेको छ। स्वास्थ्य भनेको हरेक नागरिकको नैसर्गिक अधिकारभित्र पर्दछ। मुलुकको ज्येष्ठ अस्पतालमा के कस्तो सेवा प्रवाह भइरहेको छ त? आम नागरिकको स्वास्थ्य भरोसाको केन्द्र बन्नका लागि के कस्ता कार्ययोजना तय गरिएको छ त? यी यावत सवालमाथि हामी केन्द्रित रहनेछौँ। र गत मङ्गलबार स्वास्थ्य मन्त्री प्रदीप पौडेल पनि कार्यक्रममा सहभागी हुनुभयो बिरगंज आएर। उहाँले पनि आफ्नो मन्तव्यका क्रममा स्वास्थ्य सेवालाई स्तरोन्नति गर्नका लागि आफू प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। यिनै सवालमाथि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। र अतिथिका बारेमा भन्नुपर्दाखेरि बिरगंजस्थित नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ डाक्टर एनामुल हक। हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ हालखबर?
सब ठिक छन्।
बिजी हुनुहुन्छ?
अलिकति हामी बिजी छौँ, पेसेन्टको लागि जो है सर्भिसहरू बढाउनको लागि अलिक काम गर्नु परिरहेछ। हाम्रो एमआरआई कसरी एकदम छिटोभन्दा छिटो सञ्चालन गरौँ त्यसको लागि हामी काम गरिरहेछौँ।
अब सुरुमै मेरो जिज्ञासामा यहाँले एमआरआई शब्दको उच्चारण गर्नुभयो। यो एउटा एकदमै कन्सर्नको विषय रहेको छ एमआरआई, किनभने खबर सार्वजनिक हुने गर्दछ, शीघ्र सञ्चालनमा आउने, फेरि इन्टरप्ट हुन पर्दछ विभिन्न कारणले। के छ यसको बारेमा अलिकति क्लेरिफाई गरिदिनुहोस् न।
यस्तो भयो कि 3 महिना अगाडि म मे सु भएर आउँदाखेरि नै एमआरआई चलिरहेको छैन भनेर प्रश्न आयो। मैले त्यसको खोजी गरेँ किन यो चलिरहेको छैन, थाहा पाएँ कि हाम्रो केही पैसाहरू बाँकी थियो त्यो एमआरआईको जुन पार्टी हुन्छ त्यसलाई दिनुको लागि। त्यसले गर्दा उहाँहरूले सफ्टवेयर अपडेट गर्नु भएन। हामीले सम्पर्क गरे के कसरी गर्न सकिन्छ, हाम्रो पैसा त यो आर्थिक वर्षमा आउँदैन, अर्कै आर्थिक वर्षमा आउँछन्। उहाँहरूले ठिक छ यस्तो यस्तो गर्नु छ, हामी त्यो एउटा कन्सर्नमा पुगेर जो होइन ठिक छन् हामी अब सञ्चालन गर्छौँ यस्तो यस्तो गरेर। तर उहाँको एउटा नयाँ फेरि समस्या आयो करको। उहाँले अलिक कर तिर्नमा आनाकानी गर्दै हुनुहुन्थ्यो। हामीले कर त तिर्नै पर्छ, कर नतिरेको जो होइन कुनै पनि कारवाही अगाडि बढ्दैन, किन यो सरकारको प्रोपर्टी हो, कर हामीले छोड्न सक्दैनौँ, तपाईँले कर तिर्न। यो सबै हुँदै हुँदै यो आर्थिक वर्ष आयो, यसमा पनि हामी कन्टिन्युस डिस्कसनमा थिए पार्टीसँग के गर्ने। लास्टमा उहाँले होइन तयार भएनु भयो, हामी 5% कर तिर्छौँ, त्यसपछि हामी अब अगाडि बढिरहेछौँ। मस्ट प्रोबेबली लागिरहेछ
उहाँहरू कमिटेड हुनुभयो कि अब हामी 5% ट्याक्स पे गर्छौँ, अब यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ।
पे गर्छौँ त उहाँले बढ्दै हुनुहुन्छ। मोस्ट प्रोबेबली मलाई लाग्छ कि 3-4 दिनमा हाम्रो एमआरआई सञ्चालनमा आउँछ।
अधिकतम भयो भने विदिन 1 विक भनौँ न, होइन, एक हप्ताभित्र भनेपछि we are towards the end of this Bhadra month, होइन, भनेपछि भदौको अन्तिम साता या असोजको पहिलो हप्ता चाहिँ शीघ्र सञ्चालनमा
1 विक, बढीमा बढी एक हप्ता। हजुर, त्यति लामो जाँदैन, त्यति लामो जाँदैन। यही हप्ता जो होइन हामी यसलाई शनिबारसम्म हामी सञ्चालनमा ल्याउँछौँ।
कमिटेड हुनुहुन्छ, एकदम फुल कमिटमेन्ट,
एकदम कमिटेड हुनु। मैले सबै काम छोडेर त्यसैमा लागेको छु,
एकदमै पुरै ध्यान त्यसमा लगाउनु भएको छ।
किन मेरो लागि ठुलै 3 महिना हुन लाग्यो।
त्यो एउटा प्रबल चुनौतीको रूपमा देखा परेको छ।
मैले कोसिस गर्दा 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 भइरहेछ, किन भइरहेछ नै हामी थुप्रै कुरालाई एउटा जो होइन साइजमा ल्याएर एउटा सबैलाई जो होइन विनिङ मोडमा राखेर कि सबै विन गरिरहेछ, ल यसलाई इन्ड गरौँ। किन एउटा बिजनेस पनि छ गभर्मेन्ट एउटा पार्टीको, गभर्मेन्ट पनि त्यस्तो हुनु भएन कि पार्टी नै होइन यो गभर्मेन्टसँग हामीले कुनै जो होइन कारोबार नगर्ने भने पनि हुनु भएन।
र पार्टी पनि त्यस्तो हुनु पर्यो कि गभर्मेन्ट हेरेर जे पनि गर्न पाउँदैन त्योहरूले पनि, दुइटै जो है ना एउटा ब्यालेन्स हुनुपर्छ।
भनेपछि त्यहीँनिर ट्याक्समै कुरा अड्किएको थियो, अब त्यो क्लियर भइसकेपछि अब चाहिँ यो विदिन 1 विक चाहिँ सञ्चालनमा आउनेछ, यहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ है।
त्यो क्लियर भयो। हामीले पे जारी गरिसकेका छौँ।
अब अर्को कुरा चाहिँ स्वास्थ्य मन्त्री जो केन्द्रका हुनुहुन्छ प्रदीप पौडेलको पनि मङ्गलबार आगमन भएको थियो होइन। एउटा क्यान्सर जुन भरतपुरसँग यहाँहरूले पनि एउटा सहकार्य गर्नुभएको छ, त्यो बारेमा पनि स्पष्ट पारिदिनुका लागि म अनुरोध गर्दछु।
यस्तो भएछ कि क्यान्सर जो है ना हाम्रो नेपाल सरकारको स्वास्थ्य नीतिमा पनि आएछ कि हामीले क्यान्सरलाई रोक्नुपर्छ, समयमा उपचार गर्नुपर्छ र प्यालिएटिभ केयर पनि दिनुपर्छ। यो सबै चिज हाम्रो नीतिमै आइसकेछ। त्यसले गर्दा हाम्रो स्वास्थ्य मन्त्रीज्यूको जिम्मेवारी सम्हालेको पहिलो भनौँ न निर्णय पनि थियो कि हामीले यसलाई अगाडि बढाउँ। त्यही हिसाबले जो है ना एक्सटेन्डेड क्लिनिक भनौँ न जति हब क्यान्सर हस्पिटलहरू हाम्रो छ उहाँहरूको सेटेलाइट क्लिनिकहरू जस्तो प्रदेश नम्बर 2 मा भनौँ मध्य प्रदेशमा नारायणी अस्पताल एउटा अस्पताललाई चुज गर्ने भनेको नारायणी अस्पताल चुज भएछ। त्यही हिसाबले उहाँले हामीलाई जो है एक्सटेन्सन क्लिनिक भक्तपुर अस्पतालको हाम्रो एउटा सेटेलाइट क्लिनिक भएछ। त्यसैको निर्णय त हामीले मात्र सेटेलाइट एउटा ओपिडी चलाएर त भएन, वार्ड पनि खोलौँ, यहीँ पेसेन्टलाई केमोको थेरापी दिउँ, यहीँ हामी अपरेसन गरौँ, यहीँ सबै ट्रिटमेन्ट गरौँ, सबै जाँचहरू पनि यहीँ गरौँ। त्यो हिसाबले यो कार्यक्रम अगाडि बढिरहेछ। त्यसको पहिलो स्टेपमा के भएछ, उहाँहरू आउनुभयो, स्क्रिनिङहरू गर्नुभयो सर्भाइकल क्यान्सरको। अब यो सर्भाइकल क्यान्सर स्क्रिनिङ हाम्रो यहाँ रेगुलर हुन्छ। हाम्रो डाक्टर साहबहरू पनि ट्रेन्ड हुनुभयो, सिस्टर पनि ट्रेन्ड हुनुभयो। अब यो रेगुलर हाम्रो सर्भाइकल क्यान्सरको स्क्रिनिङ हुन्छ, एक नम्बर। दोस्रो के भयो कि अब जुन पेसेन्टहरू केमोको लागि भक्तपुर अस्पताल या भरतपुर अस्पताल जानु पर्थ्यो, अब उहाँहरू त्यता नगएर हाम्रै अस्पतालमा नारायणी अस्पतालमा उहाँले केमोथेरापी पाउनुहुन्छ।
त्यसको लागि चाहिँ कसरी सम्पर्क गर्ने त?
यस्तो हुन्छ कि फर्स्ट जो है उहाँहरूको केमोको लागि आइदर भक्तपुर अस्पताल या कुनै पनि क्यान्सर हस्पिटलमा उहाँहरूको ट्रिटमेन्ट प्रिस्क्राइब हुन्छ, उहाँलाई केमो चलाउनु पर्नेछ। उहाँहरूले त्यो प्रिस्क्रिप्सन लिएर हाम्रो यहाँ आउनुहुन्छ, हामीले त्यही हिसाबले हामी केमो चलाउँछौँ प्रिस्क्रिप्सन अनुसारले।
यानि प्रेस्क्रिप्सन अनुसार,
तर स्लोली हामीले डक्टरहरूलाई पनि ट्रेनिङ दिन गइरहेको छौँ, उहाँहरू गएर भक्तपुर अस्पतालमा ट्रेनिङ लिनुहुन्छ, त्यही केमो यहाँ पनि प्रिस्क्राइब हुन्छ, त्यो अलिक टाइम लाग्छ, तर स्लोली स्लोली हामी त्यतातिर बढिरहेको छौँ। त्यति मात्र होइन, हाम्रो सर्जनहरू, गाइनोकोलोजिस्टहरू 2 महिना 3 महिनाको लागि भक्तपुर अस्पताल जानुहुन्छ, त्यहाँ गएर ट्रेनिङ लिनुहुन्छ, उहाँहरू आएर हाम्रो अस्पतालमा यहाँ अपरेसन गर्नुहुन्छ। सेम टाइम त्यहाँबाट पनि डाक्टर साहबहरू आउनुहुन्छ 2 महिना 3 महिनाको लागि हाम्रो अस्पतालमा आएर अपरेसन क्यान्सर
यानि एकअर्का बीचको समन्वय र सहकार्य।
सहकार्य। हामी कन्टिन्युअस फोकल पर्सन तोक्न गइरहेछौँ, त्यता पनि यता पनि। यहाँको पेसेन्ट कुनै रेफर गर्नु पर्यो, हामी त्यो मान्छेसँग गएर सम्पर्क गर्नुहोला, त्यहाँ उहाँले तपाईँलाई सबै सहज हुन्छ। त्यस्तै उहाँले कुनै पेसेन्टलाई हाम्रो यहाँ रेफर गर्नुभयो, ल त्यहीँ गएर केमो लिनुहोस्, हाम्रो यहाँ फोकल पर्सनलाई उहाँले सम्पर्क गर्नुहुन्छ, उहाँले सबै चिज यहाँ सहज गर्नुहुन्छ।
अब स्वास्थ्य बिमा, यो स्वास्थ्य बिमाको सवालमा चाहिँ के हुन्छ? अब जनताका पनि विभिन्न खालका गुनासाहरू रहेका छन् यो स्वास्थ्य बिमाका बारेमा।
स्वास्थ्य बिमामा अहिले हाम्रो के सिचुएसन थियो कि पहिले 40% पेसेन्टमा स्वास्थ्य बिमाको हाम्रो अस्पतालमा आउँथ्यो, अहिले जो होइन हाम्रो अस्पतालमा नारायणी अस्पतालमा 60% पेसेन्ट स्वास्थ्य बिमा गराएका हुन्छन्, एक नम्बर। दुई नम्बर के भएछ कि हाम्रो केही समस्याहरू देखाइदियो, जसरी मेडिसिन हामीले 100% मेडिसिन दिन सकेको छैनौँ, त्यसमा दुई तिनवटा चुनौती आएको छ। एक, सबै मेडिसिन बिमामा इन्क्लुडेड छैन। दोस्रो नम्बर के छ कि मेडिसिन इन्क्लुडेड छ, हाम्रो जुन टेन्डर भएछ या जुन प्रक्रियाहरू छन् त्यो प्रक्रियाबाट मेडिसिन आउन सकेको छैन। त्यसको सबभन्दा ठुलो कारण छ बिमाको पैसा टाइममा नआउने। आजको स्थितिमा पनि 7 देखि 8 करोड जतिको बिमाको क्लेम बाँकी छ, उहाँहरूले पैसा पठाउनु भएको छैन, बिमाबाट हामीले पैसा पाएको छैनौँ। अब जुन पार्टीले हामीले सप्लाई गरिरहेछ त्यसले हामीले पैसा दिएन भने उहाँले आनाकानी गर्ने।
अब यहाँले जुन कुरा अहिले राख्दै हुनुहुन्छ नि त, यो बारेमा त जेनरल पब्लिक त जानकारी हुँदैन, उनीहरूलाई त यो कुराहरू त थाहा हुँदैन, भित्री कुराहरू त थाहा हुँदैन। उनीहरूको त एउटा सोचाइ सिधै माइन्डसेट के हुन्छ त भन्दाखेरि मसँग स्वास्थ्य बिमाको कार्ड छ, मैले यो सेवा प्राप्त गर्नुपर्छ भन्ने उनीहरूको एकदमै स्ट्रेट माइन्डसेट हुन्छ नि त।
त्यसको लागि हामी कोसिस गरेको के छु कि जति कमन मेडिसिन छ हामी आजको दिनमा 80%देखि 90%सम्मको औषधि उपलब्ध गराइरहेछौँ। जस्तै सबभन्दा बढी औषधि जाने भनेको डायबिटिसको लागि हो, हार्टको बिमारीहरूको लागि छ, प्रेसरहरूको छ, हाम्रो थाइरोइडहरूको छ बिरामी। यस्तो बिरामी हाम्रो यहाँ क्रोनिक बिरामी एकदम बढी छ। यो हामीले 100% मेडिसिन यस्तो दिइरहेछौँ। अलिअलि कुनै कुनै मेडिसिन 20% जति मेडिसिन अझ पनि समस्या छ, त्यो पनि पेमेन्टले गर्दा मात्र हो। हामीले कति मेडिसिन क्यासमा ल्याएर राखेर पनि दिइरहेछौँ कि बिमाको मेडिसिन पेसेन्टहरूलाई हामी सकेसम्म 100% जो होइन मेडिसिन दियो। अलि एउटा समस्या छ यो। दोस्रो समस्या के भइरहेछ कि हाम्रो जुन बेडहरू छ नि, टोटल बेड 100% फुल हुन्छ, 100% फुल हुन्छन्। तपाईँ आइसियुको लागि बेड खोज्न जानुभयो भने बेड खाली हुँदैन। हाम्रो एनआइसियुको लागि बेड खोज्न जानुभयो भने त्यो पनि खाली हुँदैन। पिआइसियु पनि फुल रहन्छ, मेडिकल वार्ड पुरै फुल रहन्छ। यो सबै सिचुएसन हेर्दाखेरि गाइनीको तलको बेड सबै फुल रहन्छ। यसमा के हुन्छ, बिमा गराएको मान्छे आउँछ सर्भिस लिनुको लागि, हामीले त्यसलाई रेफर गर्नु परेको हुन्छ, किन बेडै खाली हुँदैन। त्यो हेर्दाखेरि लाग्छ कि हाम्रो अस्पतालको गल्ती छ, हामीले ट्रिटमेन्ट दिन सकेको छैन। तर के छ, हाम्रो 100% अकुपेन्सी चलिरहेछ, त्यो एउटा समस्या छ। अर्कै जुन डक्टरहरूको जो है नि, जसरी आज आउनुभयो पेसेन्ट, आजको आज उहाँले ट्रिटमेन्ट पाउनु भएन, ल्याब इन्भेस्टिगेसन गयो, रिपोर्ट आउँदासम्म डक्टरहरू गइसकेको हुन्छन्। यो पनि एउटा ठुलो समस्या। यसको समाधानको लागि पनि मैले काम गरिरहेको छु। मैले के कोसिस गरिरहेको छु कि हाम्रो डक्टरहरूको ओपिडी 9 देखि 5 बजीसम्म होस्। मोस्ट प्रोबेबल मलाई लाग्छ कि 15 दिनदेखि 1 महिना लाग्छ।
9 देखि 5
9 देखि 5 हामी ओपिडी, बिचमा लन्च our हुन्छ 1 आवरको, तर हामी 9 देखि 5 को लागि जो हैन काम गरिरहेछौँ।
केन्द्रीय स्वास्थ्य मन्त्रीको निर्देशनअनुसार।
निर्देशनअनुसार नै हामीले एउटा मोडलिटीमा काम गरिरहेछौँ कि पेसेन्टलाई 100% सेटिस्फ्याक्सन दियो, उहाँले आएको दिन नै पुरै ट्रिटमेन्ट पाएर ओपिडीबाट जाओस्। दोस्रो कुरा, काम गर्ने स्वास्थ्यकर्मी उहाँ पनि खुस भएर काम गरौँ, त्यसको लागि पनि काम गरिरहेको छु। मोस्ट प्रोबेबल मलाई लाग्छ कि 15 दिनदेखि 1 महिनामा हामी यो काममा
अब यहाँले दुईवटा मूलभूत कुराका बारेमा जानकारी गराउनु भएको छ सर्वसाधारण नागरिकलाई। एउटा कि एमआरआई मेसिन 5-6 दिनभित्र शीघ्र सञ्चालनमा आउँदैछ भनेर। अर्को कुरा चाहिँ बिहान 9 बजेदेखि दिउँसो 5 बजेसम्म भनौँ न, अब त साँझै पर्छ, 5 बजेसम्म चाहिँ ओपिडी सेवा शीघ्र रूपमा 2 हप्ताभित्रमा सञ्चालनमा ल्याउने,
5 बजीसम्म काम, 2 हप्तादेखि 1 महिनासम्म जति मानि हाम्रो म्याक्सिमम 1 मन्थमा हामी लाउँछौँ।
म्याक्सिमम 1 मन्थ ल्याउन, अधिकतम 1 मन्थभित्र।
1 मन्थमा
अब त चाडपर्व पनि छ, फेरि फेस्टिभल सिजन पनि रहेको छ होइन, यो अधिकतम रूपमा भनौँ म्याक्सिमम 1 मन्थ विदिन यहाँले ल्याउँदै हुनुहुन्छ।
हजुर अधिकतम हामी त्यसमा त विदिन मन्थ हामी यसलाई लागू गर्ने स्थितिमा कोसिस गरिरहेछौँ।
हो, अब यहाँले सेयर त गर्नुभयो। अब जो जेनरल पब्लिक हुनुहुन्छ, हाम्रो संवादलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूले त आशा लिनुहुन्छ, they will hope है, सर्टेनली आशा गर्नुहुन्छ।
हजुर, उहाँको राइट छ यो आशा गर्ने।
तर त्यो आशा पुरा भएन भने त फेरि they will be distressed.
Definitely हामी कोसिस, मैले जति जो हैन एउटा जो हैन जब पनि म कुनै काम गरिरहेको छु पहिले माइन्ड सेट गर्छु कि मैले यो काम गर्न गइरहेको छु, यसको के के बाधाहरू आउँछन्, त्यो सबै बाधालाई जो हैन ख्याल गर्छु, त्यसपछि लाग्छु। त्यस्तै मैले अहिले एउटा भनौँ न, हामीले अहिले भर्खर हिजो सुरु गरेको अनलाइन टिकेटिङहरू, हाम्रो रेकर्डिङहरू, मेडिकल रेकर्डिङ सिस्टमतिर त्यो लागेको मैले इन्स्टल गरेँ। मेरो एउटा 3 महिना आउँदाखेरि पहिलो एउटा सोच थियो कि मैले यो गर्नुपर्ने छ, मैले गरेँ। अब यो मेरो नेक्स्ट छ, यसलाई पनि म गर्छु।
भनेपछि आफ्नो यो टेन्योरमा चाहिँ यहाँले कार्यकालमा प्राइमेरी कुराहरू मैले के गर्नुपर्ने हुन्छ, त्यसपछि आफ्टर कम्प्लिटिङ the primary कुराहरू, अनि त्यसपछि के, अनि ड्युरेबल कुराहरू भनेपछि यसरी डिभाइड गर्नुभएको छ।
डेफिनेटली न डिभाइड गरेको एकैसित सबै काम गर्न त गाह्रो छन्। हामीले वान बाई वान जानुपर्छ, प्रायोरिटी दिनुपर्छ, कुन कामलाई प्रायोरिटी दिने, पेसेन्टलाई सबभन्दा बढी निड के छ त्यसलाई पहिले प्रायोरिटी दिने, त्यसपछि सेकेन्डमा जाने। पहिले म आउँदाखेरि के थियो कि हस्पिटल एकदम भनौँ न पुवर थियो, मैले त्यहाँ फर्स्ट प्रायोरिटी मेरो जो होइन त्यसलाई क्लिननेसमा लगाएँ। अहिले हस्पिटल क्लिन छ, मलाई लाग्छ ओन्ली 10% प्लेस होला हस्पिटलको जुन क्लिन छैन। त्यसमा पनि सबभन्दा ठुलो समस्या हाम्रो जो होइन हाम्रो भनौँ न पब्लिकहरू आएर पानहरू खाने, आएर यता दिवारमा फालिदिने, भित्ताहरूमा फाल्ने, यो सबभन्दा ठुलो छ।
के कस्तो खालको एउटा एक्सन प्लान बनाउनु भएको छ क्लिननेसको लागि चाहिँ, सरसफाइको लागि,
हामीले के गरेछौँ, हाम्रो रेगुलर त स्टाफहरू हुनुहुन्छ, नगरपालिका पनि हामीलाई सहयोग गरिरहेछ, हामीले एक्स्ट्रा एउटा टिम राखेछौँ, जहाँ सबभन्दा बढी फोहोर लागिरहेछ त्यहाँ गएर तपाईँहरूले काम गर्नुहोस्।
जस्तो टोयलेटहरू भयो?
टोयलेटको पनि के समस्या छ, मैले त्यहाँ कस्तो लगाएको छु, प्रत्येक जो है एक घन्टामा जसरी पनि केही नभएमा पनि क्लिन गर्नु, त्यसरी सबै वार्डमा हामीले स्विपर राखेछौँ। त्यहाँ के मैले हेरेँ कि भर्खर क्लिन गरेर मैले आफै गएँ कि हेरौँ भने क्लिन साँच्चै छ कि छैन, फेरि पुरै जो है न स्मेल नै आइरहेको थियो। मैले सोधेँ, अब के छ कि हामी पिसाबहरू गरेपछि भनौँ न टोयलेटमा गएपछि मान्छेले जुन बेसिक चिज छ एटलिस्ट पानी अलिक खनिया दिनु पर्ने, त्यो गरिरहेको छैन मान्छेहरूले। हामीले अस्पताललाई सफा राख्नुको लागि मात्र अस्पतालको कर्मचारीले हुँदैन, हामी सर्वसाधारणले पनि अलि ध्यान दिनुपर्छ कि हामीले के गर्दाखेरि अस्पताल साफ रहन्छ।
अब त्यो त जेनरल पब्लिकलाई पनि यहाँहरूले त अवेर गरिदिनु पऱ्यो नि त, होइन र?
हामीले दिइरहेको हुन्छौँ, पटक पटक भनिरहेको हुन्छौँ। जस्तै अहिले पान मसालाको नै हामी गेटमै नै जो होइन गार्डहरूलाई कुनै पनि मान्छे पान खाइरहेछ भने त्यो उहाँलाई रोक्नुहोस्, भन्नुहोस् यहाँ तपाईँ पान नखानुहोस् तपाईँहरू।
अब नियमहरूका बारेमा पनि एउटा त्यहाँनिर टाइप गरेर राखिदिने,
हामी त्यो पनि गरिरहेको छौँ, पहिले पनि गरेको थिएँ। फेरि त्यसलाई जो होइन एकदम भनौँ न सफा राख्नुको लागि एउटा अभियान जस्तो नै चलाइरहेको छौँ। हामीले एउटा सिस्टरलाई नै जिम्मेवारी दिएछ, सिस्टर तपाईँ यसलाई घुमे घुमेर ध्यान दिनुहोस्।
एउटा ग्रुप नै तय गर्नु पर्ला।
त्यस्तै झन् पनि सिस्टरले जो होइन पुरै एउटा ग्रुप नै चलाइदिनु, उहाँले हेर्नुहुन्छ कहाँ बढी फोहोर भइरहेछ, उहाँ सक्नु भएन उहाँले पुरै सक्नु भएन भने मलाई इन्फर्म गर्नुहुन्छ, यस्तो यस्तो भइरहेछ डाक्टर के गर्ने, हामी त्यता लाग्छौँ फेरि।
अब जस्तो नारायणी अस्पतालको मेसुको जिम्मेवारी योभन्दा अगाडि पनि यहाँले वहन गर्नुभएको हो, होइन?
हजुर हजुर,
अनि अब त्यो योभन्दा अगाडिको टेन्योर जुन कार्यकालमा चाहिँ आफूले सोचेको कुराहरू जुन पुरा गर्न भ्याउनु भएको थिएन अथवा आफ्नो त्यो कार्यकाललाई चाहिँ आफैले सेल्फ एनालाइज गर्दाखेरि चाहिँ ओहो मैले आफ्नो कार्यकालमा त नारायणी अस्पतालमा यो गर्ने भनेर सोचेको थिएँ, त्यो गर्न पाइनँ, यस्तो सुधारका कुराहरू रहेका थिए त्यो पाइनँ भन्ने जुन हुन्छ नि योभन्दा अघिल्लो कार्यकालको, त्यो बाँकी रहेको कुराहरू चाहिँ यो अहिलेको प्रेजेन्ट टेन्योरमा चाहिँ कसरी पुरा गर्नका लागि दृढ हुनुहुन्छ?
हामीले दुई तिनवटा कुरा थियो कि सबभन्दा ठुलो समस्या के आइरहेको छ कि कम्युनिकेसन ग्याप जुन भइरहेको हुन्छ स्टाफहरूमा, भनेको डक्टर्ससँग स्टाफसँग, त्यो हामीले कम्युनिकेसन ग्याप कम गर्न कोसिस गरिरहेको छौँ। पटक पटक हामीले मिटिङहरू गरेर कुरा गरिरहेको छौँ एचओडीहरूसँग, सिस्टरहरूसँग, जुनियर स्टाफसँग, इभन वार्डमा गएर नै जुन युनिट बसिरहेको हुन्छ उहाँहरूसँग कुरा गरिरहेको हुन्छौँ। उहाँहरूको प्रब्लम के हुन्छ कि हामी आफ्नो मात्र जो होइन कुरालाई राखेको राखे हुन्छन् स्टाफहरूमा, उहाँहरूबाट पनि फिडब्याक लिनुपर्छ, उहाँहरूले रियल समस्या के हुन्छन्, के भइरहेछ, किन काम भएन, केही न केही त समस्या हुन्छन्। त्यो हुनसक्छ कि म्यानेजमेन्टले गर्दा जो समस्याले गर्दा जो होइन त्यो काम भइरहेको छैन, त्यो एचिभमेन्ट हामीले फुलफिल गरिरहेको छैन। त्यसले गर्दा के गरेको उहाँबाट फिडब्याक पाएपछि कति कुरा हामीले चेन्ज गरेँ। कुनै एउटा युनिटबाट आयो कि सर हामीले सामान त माग्छौँ टाइममा आउँदै आउँदैन, त्यस्तो छ ल एउटा मेकानिजम डेभलप गरेँ, सजिलै सामान जाओस्। हामीले टाइम फ्रेम दिएँ, आज तपाईँले भन्दाखेरि एक दिन दुई दिनमा आएन भने मलाई भन्नुहोस्, हामी जो होइन 24 घन्टामा त्यो सामान पुरा गर्छौँ। त्यसले गर्दा के भयो कि सरसफाइको नै कुरा भयो, त्यो अहिले क्लिन आएछ, एक्स्ट्रा नै टिम राखेको छु क्लिन त्यसको लागि, उहाँहरूले सधैँ घुमिरहनुहुन्छ, गरिरहेको छ। तपाईँ आजको डेटमा जानुहोस्, आजभन्दा 3 महिना अगाडिको डेटको तपाईँले स्वतः पाउनुहुन्छ कि चेन्ज आएछ।
भनेपछि अहिले चाहिँ मुख्य तीनवटा कुराहरूलाई प्राथमिकतामा राखेर यहाँले कार्य गरिरहनु भएको छ। एउटा सरसफाइ, एउटा एमआरआई मेसिन चाँडै सञ्चालनमा ल्याउने, एउटा ओपिडी 9 देखि 5 को ओपिडी गर्ने भन्ने कुराहरू।
ओपिडी हामी
तर
त्यसपछि पनि छ। मैले अब यो ओपिडी पछि हाम्रो नेक्स्ट फेज के आउँछन्, जुन अहिले अपरेसनहरूको लागि मान्छेहरूले लामो समय वेट गर्नु परेको छ, त्यसलाई घटाएर हामी कोसिस गर्न गइरहेको छौँ कि यो 15 दिनमा त्योभन्दा लामो कसैको वेटिङ नहोस्, सकेसम्म सेम डे नै त्यसले अपरेसन पाओस्। त्यसको लागि हामी वर्क गरिरहेको छौँ। हाम्रो विकास समिति छ, उहाँहरूसँग हामी डिस्कस गरिरहेको छौँ। अलि सबैजनाको कुरा सबैले सहमत भएपछि हामीले त्यो लागू गरेपछि मैले पक्का पक्की छु कि तपाईँले नारायणी अस्पतालमा एउटा ठुलो चेन्ज पाउनुहुन्छ कि मान्छे गयो ओपिडीहरूमा सबै चेक गरायो, सेम डे जाँच भयो, उहाँको अपरेसनको कुरा आएपछि भोलि पर्सिमा उहाँको अपरेसन हुन्छ। हामीले त्यो सिस्टम डेभलप गर्नमा लागिरहेको छ अहिले। अब म पक्का स्योर छु कि विदिन मन्थ सायद म त्यसमा सक्सेस पाउँछु, सफल हुन्छु पुरै तरह से मलाई त्यसमा।
अब खास गरी सर्वसाधारण नागरिकको एउटा कमेन्ट चाहिँ के हो त भन्दाखेरि, जस्तो कि अस्पतालले त बिरामीहरूको उपचार गर्छ, पहिला अस्पताल आफै स्वस्थ हुनुपर्दछ, हेल्दी हुनुपर्छ, अनि मात्र अरू बिरामीहरूको स्तरीय र प्रभावकारी तरिकाले उपचार गर्न सक्छ भन्ने। तर मुलुकको जेठो अस्पताल त आफै बिरामी छ अनि अरूको उपचार कसरी स्तरीय तरिकाले गर्न सक्छ भन्ने यो जेनरल पब्लिकबाट आएको कमेन्ट हो।
अब यसमा पनि मैले भनेको छु कि हाम्रो जुन पुरानो हस्पिटल बिल्डिङ छ त्यसलाई रेट्रोफिटिङको लागि हामी प्रक्रिया सुरु गरिसकेछौँ। यो आर्थिक वर्षको अन्तसम्म रेट्रोफिटिङ भएर त्यो एउटा प्राइभेट हस्पिटल जस्तो देख्ने त्यो अस्पताल हुन्छ।
कस्तो रेक्ट्रोफिटिङ मिन्स?
रेट्रोफिटिङमा जति टुटे फुटेको छ त्यो सबै रिपेयर मेन्टेनेन्स गर्न गइरहेछौँ। त्यसपछि बजेट आइसकेछ, हामी प्रक्रियामा नै गइसकेछौँ।
त्यसको लागि बजेट आइसक्यो।
त्यसपछि जो है त्यस्तै जो है हाम्रो पुरै हस्पिटललाई हामीले सेन्ट्रल एयर कन्डिसन गर्न गइरहेछौँ।
अब स्तर उन्नति गर्नका लागि त त्यहाँ विचाराधीन छ, एउटा मुद्दा पनि परेको छ भन्ने कुरा पनि सार्वजनिक भएको थियो,
हजुर, त्यो के छ, हाम्रो 205 बेडको एउटा हस्पिटलको पहिले टेन्डर पनि भइसकेको, आजदेखि 5-6 वर्ष अगाडिको कुरा हो, टेन्डर भइसकेको, तर विभिन्न कारणवश त्यो आज त्यो मुद्दा अदालतमा गइसकेको छ। त्यो अस्पतालको त्यो बिल्डिङ 205 बेडको बन्न सकेको छैन। अहिले पनि हामी त्यो ठाउँलाई खाली गरेर राखेको छौँ, केही न केही एउटा निचोरमा हुन्छ, त्यहाँ बिल्डिङ बन्छ। अब त्यस्तो भएन भने हामी फेरि अर्कै विचार गर्छौँ। अहिले फेरि एउटा नयाँ बिल्डिङको लागि पनि हामी कन्स्ट्रक्सन गर्नको लागि कोसिस गरिरहेछौँ। त्यो 10 करोडको हामी सुपर स्पेसलाइज बिल्डिङ बनाउँछौँ। यो आर्थिक वर्षमा त सक्दैन, तर कमिङ आर्थिक वर्षको 6 देखि 8 महिनामा तयार हुन्छ।
बजेट निकासा भइसक्यो।
बजेट निकासा भइसकेछ, हामी त्यतातिर लाग्छौँ। त्यो पनि एउटा प्रक्रियामा छ। अबदेखि 2 देखि 3 महिनामा हाम्रो कार्डियक बिल्डिङ रेडी भयो, हाम्रो हस्तान्तरण हुन्छ। त्यसमा हामी 6 मन्थमा सबै चिज इन्स्टल गरेर हामी कार्डियक युनिट स्टार्ट गर्छौँ। त्यो सबै प्रक्रियामा छ, हामी लागिरहेको छौँ सबै चिजको एकदम one by one same time जो होइन डिफ्रेन्ट वर्क गरिरहेछौँ।
अब यहाँले यो कुराहरू सेयर गरिरहँदाखेरि चाहिँ जो आम सर्वसाधारण छन् उनीहरूले चाहिँ वास्तवमै यथार्थ रूपमै देख्न चाहना राखेका छन्।
हामीले एउटा दिएँ नि, टाइम बाउन्ड गरिरहेको छु म प्रत्येक कामको। मैले यत्तिकै कुनै काम भन्ने छैन, मैले एउटा टाइम दिइरहेको छु कि टाइम फ्रेम बनाएको छु, यो काम यति दिएँ। मैले एमआरआई गरेँ 7 दिनको लागि लागै परेको छु, त्यो 7 दिनको लागि मैले सबै काम छोडेर अहिले 7 दिनमा एमआरआई जो होइन कमिङ स्याटरडेसम्म चाहिँ हामीले स्टार्ट गरेर पब्लिकमा सर्भिस दिन सुरु गरिदिने। त्यस्तै ओपिडीको कुरा 9 देखि 5 को लागि हामी एकदम अहिले पनि हाम्रो 9 देखि 2 को टाइम छन्, इएचएस गरेर 5 बजीसम्म हुन्छन्, तर हामीले इएचएस भन्दा पनि रेगुलर ओपिडी नै 9 देखि 5 को लागि काम गरिरहेछौँ। हिजो मन्त्रीजीले पनि भन्नुभयो हामीले म्याक्सिमम् जो होइन युटिलाइजेसन गर्नुपर्छ आफ्नो रिसोर्सको, ह्युमन रिसोर्स होस्, मेसिनरी हो, बिल्डिङ होस्, म्याक्सिमम् युटिलाइजेसन गर्नुपर्छ।
अनि स्वास्थ्य बिमाका सम्बन्धमा चाहिँ खास गरी जेनरल पब्लिकलाई के निवेदन गर्नुहुन्छ?
मैले के भन्छु कि पब्लिकहरू मात्र जो होइन प्राइभेटमा गएर देखाउने, त्यसपछि मात्र औषधि सार्नुको लागि हाम्रो अस्पतालमा आउनुहुन्छ। उहाँलाई रिक्वेस्ट के गर्छु कि त्यसरी नगर्नु, तपाईँ हाम्रै अस्पतालमा आउनुहोस्, इलाज गराउनु। हामी अहिले ल्याबमा सुधार गरेको छौँ, जुन ल्याबको रिपोर्ट आज गएपछि भोलि बोलाउनुहुन्थ्यो, त्यसलाई हामी 1 घन्टामा रिपोर्ट दिने जो होइन मिलाएछौँ। तपाईँ आउनुहोस्, 1 घन्टामा जो होइन रिपोर्ट लिनुहोस्, सिम्पल दिनुहोस्, 1 घन्टामा रिपोर्ट आउँछन्। हामी त्यो पनि तपाईँले अलिकति इलेक्ट्रोनिक भनौँ न सिस्टमतिर गयो भने अनलाइन पेमेन्टहरू गर्नुहुन्छ, आफूले आइडीहरू खोल्न सक्छ, 1 घन्टामा तपाईँको मोबाइलमा नै त्यो रिपोर्ट आउँछ, त्यसरी मिलाएको छौँ।
अब खास गरी स्वास्थ्य भनेको त निकै नै सेन्सिटिभ, संवेदनशील हुन्छ होइन, क्विक हुनु पऱ्यो नि त, किनभने विभिन्न प्रकारका बिरामीहरू हुन्छन्, धेरै वेट गर्नका लागि पनि उनीहरूलाई मनमा चिन्ता हुन्छ होइन, टेन्स सिचुएसन पनि हुन्छ।
हजुर हजुर, त्यसैको लागि मैले कोसिस गरेको जुन हजुर
हजुर, किनभने फास्ट अहिले त कम्पिटेटिभ युग छ पनि होइन, फास्ट चाहिएको छ मान्छेहरूलाई, त्यसको लागि सुधारका प्रक्रियाहरू अवलम्बन भइरहेछन्।
हजुर भइरहेछ। अहिले ल्याब हामीले जो होइन जुन पहिले आज गएपछि आज नपाएर भोलि रिपोर्ट पाउँथ्यो, अहिले 1 घन्टामा हामी रिपोर्ट दिइरहेछौँ।
अनि अब जस्तो आधुनिक उपकरणहरू जुन छ नि, हेल्थ इक्विपमेन्ट्सहरू, त्यो हेल्थ इक्विपमेन्ट्सको बारेमा चाहिँ के भन्नुहुन्छ?
हामीसँग अहिलेको स्थितिमा एडिक्वेट इक्विपमेन्ट्स छ। कहीँ कहीँ समस्या के भएछ कि जुन हाम्रो इक्विपमेन्ट्सहरू अलि बिग्रेपछि त्यसलाई बनाउनमा अलि समस्या आइरहेको हुन्छन्। त्यसको पनि दुई तिनवटा कारण छन्। हामीले एउटा पर्मानेन्ट बायोमेडिकल इन्जिनियर नभएर पनि त्यो समस्या आएछ। के हुन्छ कि हामी हेर्छौँ बिग्रेछ कि बिग्रेकै छ त्यो एक्ज्याक्ट थाहा हुँदैन। हामीले बाहिरबाट बोलाउँछौँ टेक्निसियनहरूलाई, प्लिज हेर्नु, उहाँले एउटा जो एडभाइस गर्नु छ यो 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 सबै बिग्रेछ।
हामीले फेरि सोच्छौँ यसलाई कसरी बनाउने। उहाँहरूको जुन प्राइस आउँछ लाग्छ कि हामीले यतिमा त नयाँ किन्न सक्छौँ। त्यो एउटा ठुलो समस्या भएछ हामीले इक्विपमेन्ट्सको। सानो सानो मिस्टेक हुन्छ, समस्याहरू हुन्छन्, त्यो एक्ज्याक्ट आइरहेको हुन्छ। हामीले त्यसको लागि एउटा बायोमेडिकल इन्जिनियर हायर गर्नको लागि हामी कोसिस गरिरहेछौँ। एउटा हाम्रो नेपाल सरकार स्वास्थ्य मन्त्रालयले हाम्रो छ नि आविष्कार केन्द्रसँग अहिले एउटा सम्झौता गरेछ कि हामी सरकारी केन्द्रीय अस्पतालहरूको जो होइन त्यो रिपेयर मेन्टेनेन्सको पार्ट उहाँलाई दिने। उहाँहरूसँग पनि हाम्रो कुराकानी भइरहेछ, महावीर पुञ्जसँग उहाँसँग कुरा भइरहेछ।
महावीर पुनजी त अहिले बिरगन्जमै हुनुहुन्छ।
हामी मोस्ट प्रोबेबल केही दिनमा हामी जो होइन एमओयु उहाँसँग गर्नुहुन्छ कि उहाँको केही बायोमेडिकल इन्जिनियरहरूले आएर हाम्रो इक्विपमेन्ट्सहरू हेरिदिनुहुन्छ, जुन बिग्रेछ, कुन काम लाग्ने जस्तो छ।
अब विगतमा त इक्विपमेन्ट्सहरू जुन छन् नि, स्वास्थ्य उपकरणहरू मिसप्लेस भएको भन्ने खबर पनि सार्वजनिक भयो।
मिसप्लेस्ड हुने इक्विपमेन्ट्स त त्यस्तो हुँदैन हाम्रो यहाँ, किनकि सबैको झन् रेकर्डिङ रिपोर्टिङहरू हुन्छन्, हाम्रो एजेन्सीमा चढेको हुन्छन्, त्यस्तो मिसप्लेस बिग्रेको हुन्छन्। बिग्रेपछि अलिकति पनि बिग्रियो भने त्यति चाहिँ थन्किन्छ, त्यो एउटा समस्या छ। त्यसलाई समाधान गर्नको लागि पनि हामी कुरा गरिरहेको छौँ। महावीर पुनसँग तपाईँको मेरो कुराकानी भयो, उहाँलाई सबै समस्याहरू यस्तो यस्तो छ, हामीले यसलाई समाधान, त उहाँले केही आइडियाहरू दिनुभयो, यस्तो हामी गर्छौँ। केही दिनमा
अहिले महावीर पुनजीले नारायणी अस्पताल भिजिट गर्नुभएको छ, यो अहिले बिरगन्जमा रहँदा
भिजिट गर्नुभएछ। हजुर, मलाई लाग्छ 2-3 दिन अगाडि भिजिट गर्नुभएछ उहाँ।
उहाँले के भन्नुभयो त?
उहाँले भन्नुभएछ हामी एउटा बसेर एमओयु गर्छौँ, त्यसपछि हामी आफ्नो टेक्निसियन बायोमेडिकल इन्जिनियरहरूलाई पठाउँछौँ। उहाँले पहिले लिस्ट हेर्नुहुन्छ, लिस्ट गर्नुहुन्छ के हामी गर्न सक्छौँ, के हामीभन्दा पनि काबुभन्दा बाहिरको चिजहरू हुन्छन्, त्यस्तोलाई हामी कसरी जो होइन ट्याकल गर्ने त्यो पनि हामी विचार गर्छौँ भनेर कुरा भएछ हाम्रो।
अब कुराकानीको करिब अन्त्यमा पनि हामी आएका छौँ। के भन्न चाहनुहुन्छ सर्वसाधारण नागरिकलाई?
हामी दुई तिनवटा कुरा हुन्छ। पहिलो कुरा के छ कि केही समस्या भयो भने समयमा पनि आउनुहोस् अस्पतालमा। अस्पतालमा आएपछि हाम्रो ओपिडी छ, ओपिडीमा देखाउनुहोस्, इमर्जेन्सीमा देखाउनु, सबै
तर कतिपय ठाउँमा त चिकित्सक नै सहज उपलब्ध हुँदैनन् भन्छन् फेरि।
होइन। हामी त्यसको लागि अहिले एकदम टाइट गरेको छौँ। तपाईँ आउनुहोस्, प्रत्येक डिपार्टमेन्टमा तपाईँले आफ्नो ड्युटीको डाक्टर साहबहरू भेट्नुहुन्छ। किन भयो के भयो कि त्यस्तो समस्याहरूलाई पटक पटक आउँदाखेरि आइरहेको थियो, हामीले त्यसमा सुधार, क्रमिक सुधार गर्दै गर्दै अहिले एउटा राम्रै सुधार भएछ। पहिले के हुन्थ्यो कि यतिको घुमिरहेको हुन्थ्यो बिमारीहरू, डक्टर नभेटेर अस्पताल त आउनुभयो, टिकट कटाउनु भयो, तर यता घुमिरहेको छु त के छ डाक्टर छैन। तर अहिले त्यो सिचुएसन छ। अहिले के छ कि डाक्टर साहबहरू आफ्नो ओपिडीमा बस्नुहुन्छ, चियाहरू खाने बेला हुन्छन् 10-15 मिनटको, त्यति बेला एकछिनको लागि बाहिर हुनुहुन्छ, तर कोही न कोही एकजना डाक्टर साहब ओपिडीमा बसेकै हुन्छन्।
त्यो त नागरिकले अनुभूति गर्ने कुरा हो।
हजुर,
अब यही कुराहरू निवेदन गर्न चाहनुहुन्छ।
त्यही हो। तर म रिक्वेस्ट गर्छु आउनुहोस्। कहिले कहिले भित्रको मैले थर्ड पार्टी बाहिरको मान्छेहरू पनि आएर हाम्रो बिरामीहरूलाई फर्काएर बाहिर लिएर गइरहेको हुन्छ, त्यसबाट चाहिँ बाँच्नुपर्छ। कसैले भन्यो भने बाहिर जानु भने त्यसरी किन जानु, डाक्टरलाई भेट्नु। डाक्टरले नै भन्छ कि यहाँ केही भइरहेको छैन भने हाम्रो ल्याबमा गएर सोध्ने के
अब सर्वसाधारण नागरिकको तर्फबाट आएको अर्को कमेन्ट भनेको चाहिँ बिचौलियाहरूको,
बिचौलिया, त्यो सबभन्दा ठुलो समस्या बिचौलियाको छ, त्योबाट बाँच्नुपर्छ हामीले।
त्यसको लागि चाहिँ नियन्त्रण गर्नका लागि यहाँहरूले पनि कस्तो प्रकारको एक्सन लिनुभएको छ त?
हामी अब जुन सिस्टम लागेको छु अस्पतालमा त्यो टाइम लाग्छ, तर के हुन्छ कि आज न भोलि बिचौलियाहरू अस्पताल आउन छोडिदिन्छ। त्यसमा के छ, हामी इलेक्ट्रोनिक मेडिकल सिस्टममा गएछौँ, रेकर्डिङ सिस्टममा गएछौँ, जुन के हुन्छ कि टिकट कटाउँदाखेरि तपाईँले पेपर पाउनुहुन्न, हाम्रो डाक्टर साहब त्यहाँ जान्छ, त्यो डाइरेक्ट उहाँको जो होइन जुन सिस्टम छ त्यहाँ जान्छ, उहाँले हेर्नुहुन्छ सबै तपाईँको ल्याबहरू इन्भेस्टिगेसनहरू लेख्नुहुन्छ, त्यसको पनि तपाईँले पेपर पाउनुहुन्छ, त्यो डाइरेक्ट हाम्रो ल्याबमा जान्छ। तपाईँले ल्याबमा गएपछि उहाँले रगतहरू जे लिनुपर्ने सबै लिनुहुन्छ, जाँचहरू गर्नुहुन्छ, त्यसपछि जो होइन तपाईँको रिपोर्ट फेरि हाम्रो डाक्टर त्यहाँ जान्छ, तपाईँको हातमा आउँदैन। त्यसपछि के हुन्छ कि मेडिसिन लिनुको लागि हाम्रो फार्मेसीमा जानुपर्छ, त्यो फार्मेसीमा उपलब्धताको हिसाबले जे मेडिसिन छ उहाँहरूले दिनुहुन्छ, जुन छैन त्यो तपाईँले भन्नुहुन्छ यो मेडिसिन हामीसँग छैन, त्यससँगै तपाईँले त्यो प्रिस्क्रिप्सन पनि पाउनुहुन्छ, त्यो ल्याबको रिपोर्ट पनि त्यही बेला पाउनुहुन्छ। अलिकति यसमा टाइम लाग्छ। टाइम किन लागिरहेछ कि अलिकति हाम्रो डाक्टर साहबहरू पनि टेक्निकल कुरा जो होइन जुन छ कम्प्युटरमा कीमा काम गर्न अलिकति गाह्रो भइरहेछ, किन नयाँ हुनुहुन्छ उहाँ, युज टु हुनुहुन्न, उहाँलाई पेनले लेख्ने बानी भएर जो होइन अहिले त्यो किबोर्डमा हात चलाउन अलिक गाह्रो भइरहेछ। तर मलाई लाग्छ केही समय लाग्छ, स्लोली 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 डाक्टर साहबहरूले एडप्ट गर्नुहुन्छ, त्यसपछि जो होइन मलाई लाग्छ यो बिचौलियाको ठाउँ नै रहँदैन कहीँ।
हामीसँग कुराकानी गर्नुभयो, धन्यवाद यहाँलाई।
हजुरलाई पनि धन्यवाद, मलाई समय दिनुभएकोमा।
धन्यवाद। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, हामीले कुराकानी गरेका छौँ नारायणी अस्पताल वीरगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर एनामुल हकसँग, जो जेनरल सर्जन समेत हुनुहुन्छ। उहाँले आफ्नो यो कार्यकालमा अस्पताल सुधारका लागि निरन्तर रूपमा प्रयास गरेको र सर्वसाधारण नागरिकले त्यसको प्रत्यक्ष अनुभूति गर्न पाउने भनेर दृढता व्यक्त गर्नुभएको छ। अब नागरिकले चाहिँ यसलाई निहाल्नेछन्, उहाँले व्यक्त गरेको प्रतिबद्धता कतिको पुरा हुन्छ र कसरी पुरा हुन्छ भन्ने बारेमा चाहिँ यो निहाल्ने, समीक्षा गर्ने पाटो चाहिँ जनताको हो, नागरिकको हो, बिरामीको हो। र हामीलाई समय दिनुभएकोमा डाक्टर एनामुल हकलाई आभार व्यक्त गर्दै टिभी बिरगंज, रेडियो वीरगञ्जका क्र्यू मेम्बरलाई धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। आफ्नो स्वास्थ्यको ख्याल गरौँ, स्वस्थ रहौँ भन्ने निवेदन गर्दै आज्ञा चाहन्छु। नमस्ते।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी बिरगंज।